धन्यवाद सबैजनालाई। मेरो नाम अनुमते, म कक्षा 8मा पढ्छु। मेरो गाउँको नाम चिया कमान हो। म वडा नम्बर 7 उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 चिया कमान ठाउँमा बस्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। म र हामीलाई बोलाइदिनु भएकोमा यो आश्रमलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भएको छ। र सबभन्दा सुरुमा श्याम ठुलोबा, उहाँ मेरो ठुलोबा पर्छ, उहाँले तिनजुरे अनलाइन टिभीको सरहरूलाई नबोलाइदिएको भए सायद मेरो भविष्य यतिको बन्दैन पनि थियो। र सरहरू आएर मेरो दुःख बुझिदिएर यतिको सहयोग गरिदिनु भएको छ। म धेरै पनि खुसी छु र मेरो भविष्य र मेरो भाइ बहिनीलाई 10 वर्ष बोर्डिङ पढ्ने एग्रिमेन्ट पेपर बनाइदिएछौँ। उहाँहरू 10 वर्षसम्म पढ्ने भएको छ। म धेरै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई बुझिदिनु भयो, मेरो दुःख बुझिदिनु भयो, देश विदेशबाट हेरिरहनु भएको छ भने म यहीँबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्छु। सबभन्दा सुरुमा म के भन्न चाहन्छु भने सबैजना कोही रक्सीडाँड र कोही झगडीमा झगडा गर्नुहुन्छ भने प्लिज आफ्नो आफ्नो छोराछोरीको भविष्यको लागि त्यो नगरिदिनु होला। किनकि मेरो बाबा र मम्मीले त्यसै गरेको हुनको कारणले गर्दाखेरि मैले अहिलेसम्म यस्तो दुःख भोगेर आएको पनि थिएँ र म हिम्मत हारेको पनि थिइनँ। मेरो भाइ बहिनीको भविष्य अगाडि बढाउँछु र आफू नपढेर भए पनि मेरो भाइ बहिनीको भविष्य अगाडि बढाएर पढाउँछु भनेर म अघि सरेको थिएँ र म दुःख गरेको पनि थिएँ। हुन त सोच्नुहुन्छ होला 14 वर्षको उमेरमा के दुःख गर्थ्यो भनेर। म मेलापात र गाउँघरको काममा गरेको थिएँ। प्रायः जस्तो म जस्तो उमेरकोले अहिले यस्तो दुःख नबुझ्न पनि सकेको हुनसक्छ र मैले सानो उमेरमा बुझेको छु। मेरो बाबाको मृत्यु भयो र मम्मीले धेरै कराउने झैझगडा गर्दै गर्नुहुन्थ्यो। मम्मी फोनमा बोल्दाखेरि मैले मम्मीलाई सम्झाउँदाखेरि पनि मम्मी मान्नु भएन र पछि बाबाको वर्ष दिने नभइकन कार्तिकमा बाबाको वर्ष दिने 15 गते थियो भने मम्मी दसैँ असोजमै जानुभयो र भाइ बहिनीलाई बाटोमा छोडेर जानुभयो। त्यति बेला म दिदीको घरमा गएको थिएँ। भाइ बहिनीलाई पछि 2-3 दिनपछि म दिदीको घरमा बसेपछि भाइ बहिनीलाई बाटोमा मम्मीलाई छोडिदिएको छ भन्दाखेरि मलाई साह्रै नराम्रो लागेको थियो र मम्मीलाई मैले भनेको पनि थिएँ, तपाईँ कहाँ जान आँट्नु भएको, मामालाई नजाने नै हो भने पनि भाइ बहिनीलाई मैसँग छोडिदिनु होला भनेको थिएँ मम्मीलाई, तर मम्मीले मान्नु भएन। ठिकै छ, म पहिला भिडियोदेखिकै अगाडि बढेर आइरहेको छु र अहिले सबैलाई भन्छु पनि, मम्मीलाई पनि यहीँबाट भन्छु, हामीलाई जस्तो उहाँ अरू छोराछोरीलाई छोडेर नजानु, किनकि हामी त सहौँला तर उताको छोराछोरीले सहन्छन् भन्ने म विश्वास गर्दिनँ। सबैलाई धेरै धेरै धन्यवाद, मेरो भविष्यमा हेरेर सहयोग गरिदिनु भएको छ। र म भन्न चाहन्छु, झगडाले छोराछोरीको भविष्य बिग्रिन पनि सक्छ, तर मैले मेरो भाइ बहिनीको आड हेरेर भविष्य बनाउँछु भनेर अगाडि बढेको थिएँ र म सफलतामा पनि पुगेको छु। देश विदेशबाट आशीर्वाद र सहयोग गरिदिनु भएको छ, म अगाडि बढेर पढ्नेछु। र आमाले पनि भन्नुभयो, मेरो भाइ र बहिनीलाई, गीता आमाले पनि भन्नुभएको छ, मेरो भाइ मेरो बहिनी र मलाई सङ्गीत मनपर्छ भनेर हो। मलाई सङ्गीत मनपर्छ र म सङ्गीत गाउनको लागि स्कुलमा पनि फर्स्ट सेकेन्ड थर्ड अगाडि बढिरहेको छु र म पछि एउटा केही न केही म सङ्गीतै गीत गाउने गायिका नै नबने पनि म अगाडि देश विदेशले गरेको सहयोगको लागि म अगाडि बढ्छु भन्छु। र गीता आमालाई धेरै धेरै धन्यवाद। मलाई यहाँ आउने बित्तिकै जब त्यो गेटबाट म भित्र छिरेँ, मलाई महसुस भयो कि म आफ्नै घर र आफ्नै आमाको अगाडि छु जस्तो लागेको थियो, तर आमाको जस्तो मन मेरो मम्मीको भइदिएको भए नि साँच्चै भनेको यस्तो हुँदैन थियो। ठिकै छ, मम्मी जानुभयो, दुःख लाग्दैन, उसलाई मन पर्दैन भने हामी सुरुमै भनेको भए हुन्थ्यो कि नजन्माउनु, जन्माएपछि राम्ररी सुख गरेर पाल्नु होला हजुरहरूको छोराछोरीलाई पनि भन्छु। र मेरो भाइ बहिनीको अगाडिको लागि म अभिभावक बनेको छु, अहिलेसम्म हेरचाह गरेर आएकै छु र अगाडि पनि बढेर आउनेछु भनेर हजुरहरूलाई भन्छु। सायद कसैले पनि नसोधिदिनु होला म किन यस्तो भन्छु, किन मम्मीलाई नराम्रो भन्छु भनेर, तर मम्मी बाबा हुँदाखेरि पनि मेरो मन दुखाउनु भएको थियो। मम्मीलाई मैले बाबाको सपोर्ट नदिएर मम्मीको सपोर्ट गर्दाखेरि, तर मम्मीले जुन बेला मलाई छोडेर जानुभएको थियो नि, त्यति बेला छोरीले यस्तो गरेथी, यसरी दुःख गरेथी र मेरो झगडा पर्दाखेरि यस्तो सहयोग गरेकी थिए जुन बेला मलाई हेरेकी थिएँ भनेर मम्मीले एकचोटि फर्केर हेर्नु भएन। र म यही भिडियोतर्फ भन्छु, आश्रममा पनि भन्छु, म मम्मीलाई स्वीकार्दिनँ र अरू कोहीले पनि मलाई छोरी जस्तै मान्नुहुन्छ भने म उहाँको अवश्य छोरी भएर कर्तव्य निभाउँछु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
यतिखेर हाम्रो तिन्जुरे अनलाइनका अध्यक्षज्यूलाई सम्मान गर्ने कार्यक्रम छ। फेरि म निरन्तर अगाडि बढ्न चाहन्छु। तिन्जुरे अनलाइनकै अर्को व्यक्तित्व हुनुहुन्छ विक्रम लिम्बू। उहाँको नाम यतिखेर मेरो हातमा आइपुगेको छ। विक्रम लिम्बू चाहिँ तिन्जुरे अनलाइनको सञ्चालक हुनुहुन्छ। सफल रूपमा एउटा भिडियो निर्माणका लागि उहाँले अब यस्तो हुने छैन, साँच्चीकै अब उसले पानी खाए पश्चात एउटा मिठो गीत गाउने छिन् आशा गरेका छौँ। आज उसले यो आश्रममा आएर गीता आमा यहाँ देख्दै गर्दा मलाई आफ्नै आमा भए जस्तो महसुस गरेँ भन्दै गर्दा यस्ता 58 जना बालबालिका अहिले जसका आमा हुनुहुन्न, जसका बुवा हुनुहुन्न हो, ती भाइ बहिनीहरूलाई हामीले पनि आश्रय दिइरहेका छौँ र यही आश्रममा आएर यी भाइ बहिनीको बिचमा एउटा मिठो गीत अनुबहिनीको आवाजबाट यतिखेर हामी गुन्जाउँदैछौँ।
धन्यवाद। र म बिदा भइसकेको मान्छे पनि फेरि उपस्थिति भइदिएँ। एउटा सानो गीत छ, म पहिलादेखिकै प्र्याक्टिस गरेको थिएँ, तर म पहिला फोन पनि थिएन र अरूको घरमा बजेको कारणले गर्दाखेरि मैले थोरै गीत सिकेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। सागर बरु सुकेर गई जाला, जन्म बल्छीको माछी सरी हो, बल्छीको माछी सरी अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झै पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले सुकेर। धन्यवाद। मलाई यत्तिकै आएको हो गीत चाहिँ होइन, नभए म गीत गाउँथेँ।
साँच्चीकै अनु बहिनीको यो मिठो आवाजलाई साँच्चीकै सफल ठाउँमा पुर्याउनेछौँ र सफल ठाउँमा पुग्नका निमित्त हामीले शुभकामना पनि व्यक्त गर्नेछौँ र यी भाइ बहिनीहरूलाई खुसी दिइराख्नु भएको छ आफ्नो दुःखमा भए पनि। तिन्जुरे अनलाइन टिम सम्पूर्णलाई धन्यवाद। एउटा आफ्नो ज्यान जोखिममा राखेर कुद्ने व्यक्तित्व हुनुहुन्छ विक्रम लिम्बू, उहाँलाई पनि हामीले सम्झिन चाहन्छौँ। 44औं वार्षिकको अवसरमा हजुरलाई केही नसके पनि हामीले थोरै सम्मान गर्छौँ। त्यसै गरी साङ्गेन राईले पनि सञ्चालककै भूमिका निर्वाह गर्नुभएको छ र उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। त्यसै गरी हाम्रो खेमराज सर हुनुहुन्छ, खेमराज सर पनि एउटा प्रतिष्ठित सञ्चालक हुनुहुन्छ यो तिन्जुरे अनलाइनको, उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। त्यसै गरी तिल विक्रम सुब्बाजी हुनुहुन्छ, उहाँ पनि तिन्जुरे अनलाइनको एउटा सफल सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। आगामी दिनमा अझै प्रगतिको कामना गर्दै यो निसय बालबालिका सेवा आश्रमसँग नि अझै आबद्ध भएर हामीले सहकार्य गरेर काम गर्न पाउनेछौँ, यो आशासहित हजुरहरूलाई हामीले सम्मान गरेका छौँ। र विशेष गरेर यतिखेर आमाले सम्मान गरिराख्नु भएको छ। धेरैले नसके पनि आफूसँग रहेका केही आशीर्वादहरूले सम्मान गरिराख्नु भएको छ र यो सम्मान लिइराख्नु भएको छ तिनजुरे अनलाइनका सम्पूर्ण टिमहरू, उहाँहरूलाई विशेष धन्यवाद छ। र उहाँहरूको तर्फबाट पनि केही बोल्ने कुराहरू छन्, मैले यो कुरा महसुस गरेको छु होइन, केही बोल्ने कुराहरू छन् भनेको मैले सुनेको छु। हामी माझमा सानो बहिनी हुनुहुन्छ अनु, अनुलाई पनि आफूले भोगेका अथवा आफूलाई यो एउटा अवसर दिँदै गर्दा लागेका केही विचारहरू बोल्न मन लागेको होला, उसलाई पनि हामीले दिनेछौँ। र तिनजुरे अनलाइनका तर्फबाट पनि केही शब्द हामी बोल्छौँ है भन्नुभएको पनि थियो र बोल्न पनि दिनुपर्छ हामीले जस्तो लाग्छ है। त्यसै कारणले हाम्रो तिनजुरे अनलाइनका सञ्चालक हुनुहुन्छ देवेन्द्र लिम्बू हुनुहुन्छ, उहाँलाई पनि आफ्ना केही शब्दहरू राख्नुहुनेछ, आफ्ना केही भनाइहरू राख्नुहुनेछ। थोरै म उहाँलाई पनि समेट्न चाहन्छु। र त्यसभन्दा अगाडि हाम्रो समाजसेवी श्याम भुजेलको सानो छोरा हुनुहुन्छ मिलन भुजेल है, उहाँ पनि एउटा आश्रममा आउने इच्छा राख्नु भएको छ, चाहना राख्नु भएको छ। यहाँका भाइ बहिनीहरू कसरी बसिरहेका छन्, कस्तो खालको आश्रम भयो, एउटा चाहना हेर्ने इच्छा राख्नु भएको छ होइन। उहाँहरूले पनि भोलि हाम्रो यो आश्रमलाई सहयोग पुर्याउनु हुनेछ क्या। एउटा सकारात्मक र पोजिटिभ भाव सिक्नका लागि यो आश्रममा आउनु भएको छ। श्याम भुजेलको छोरा मिलन भुजेल, उहाँलाई पनि हाम्रो खादाले मात्र भए पनि एकपल्ट हामीले सम्मान र सम्मान गर्नेछौँ है त। र हुन्छ, हामीसँग एकदम समय अत्यन्तै छोटो पनि छ, तसर्थ हामी समयको मध्यनजर गर्दै अगाडि बढिरहेका छौँ। यतिखेर मेरो नजिकै हुनुहुन्छ हाम्रो देवेन्द्र सर, उहाँलाई आफ्ना केही शब्दहरू थोरै छोटकरीमा राखिदिनु हुनेछ आशा गरेको छु।
माइकमा बोल्नु न, माइकमा बोल्नु न,
खेम्नुमा आउँदा त्यो
त्यही बोल्नु न हौ।
खेम्नुमा खै खेम्नुमा यहाँ आउन, त्यो पर्ची लिएर आउन। भएन। ल नमस्ते, म तिनजुरे अनलाइन टिमका सञ्चालक म देवेन्द्र लिम्बू र आज चाहिँ विशेष गरी निसाय बालबालिका सेवा आश्रम 44औँ वार्षिक उत्सवमा चाहिँ र 3 बच्चाको एउटा घर बनाएको थियौँ हामीले यो टिमले। र विशेष गरी चाहिँ यसमा निम्तो अथवा निमन्त्रण गरेर आदरणीय मम्मी गीता गौतमको टिम र ती सानसानो बच्चाहरू हुन्छ, बच्चाको लागि केही हामीले वर्षमा केही खुवाउने पनि गरेका थियौँ। त्यो कारणले पनि हामी यस ठाउँमा चाहिँ तपाईँको निम्तो स्वीकारेर आएका छौँ र तपाईँहरू यी बच्चा र गीता गौतम दिदीको टिमलाई हार्दिक धन्यवाद छ। र विशेष गरी बुद्ध जयन्तीको उभौली पर्व र विशेष गरी किराँत यायोखा र लिम्बूको उभौली पर्वमा चाहिँ आज हामी जमघट भएको छौँ। र विशेष गरी देश विदेशमा रहनुहुने सम्पूर्ण लिम्बू किराँत राई योखा तथा बुद्ध जयन्तीको अवसरमा विभिन्न उभौली पर्व मानिराख्नुहुने सम्पूर्णमा देवेन्द्र लिम्बूकोबाट सबै हाम्रो नेपाल भनेको बहुभाषी बस्ने एउटा थलो हो। त्यस कारणले सबैले म हार्दिक शुभकामना दिँदै र यी बच्चाको खुसीको लागि र हामी यहाँ छौँ र सम्मान गर्नुभयो। यहाँ चाहिँ निश्चय बालबालिका सेवा आश्रमबाट चाहिँ हामीलाई चाहिँ एकदम सम्मान पत्र तथा तपाईँहरूले गरेको योगदान हामी भुल्ने छैनौँ, किनकि हामीलाई हौसला पनि दिलाउनु भयो कि हामी एउटा सेवा मात्रै होइन, हामीले गर्नुपर्ने कर्तव्यहरू र हामीले चाहिँ गर्नुपर्ने के छ भन्ने खालको यहाँ राम्रोसँग ज्ञान गुण भन्दा हामीले भन्दा नि यी बच्चाहरूलाई पनि हौसला दिने मौका र यी बच्चाले पनि बुझ्नेछ कि हामीले गरेको कार्यक्रम र तपाईँ यहाँ सम्पूर्ण बुद्धिजीवी यहाँको जति नै इटहरी कति नम्बर छ यहाँ? 4 नम्बर लगायत इटहरीवासीको बुद्धिजीवीले जति पनि यहाँ गर्नुभएछ योगदान, त्यसमा सम्मान गर्दै र विशेष गरी बुद्धिजीवीले गर्दा नै यी बच्चाहरूले चाहिँ धेरै एकदम उहाँहरूको भविष्य उज्जवल भविष्यको लागि चाहिँ अगाडि बढ्ने एउटा समय अथवा उहाँहरूले एउटा केही लिनुभएको छ। यी बच्चाहरूले के सम्झिने छ भने तपाईँ हाम्रो मम्मी हुनुहुन्छ, 300-400 आमा होइन, विवाह त गर्नुभएको छैन तर पनि 300-400 को चाहिँ मम्मी हुनुहुन्छ गीता गौतम। यतै हेर्नुहोस् त, यहाँनिर बच्चाहरू यति धेरै छ र उहाँ चाहिँ उहाँको छोराछोरी सबै हुन्। कसरी भन्दाखेरि तपाईँहरूले बुझिसक्नुभयो यो कुरा। र हौसला ठुलो कुरा हो। यी बच्चाहरूले भविष्यमा सानो सानो गरेर ठुलो यो देश हाँक्न सक्नेछ। यी बच्चाले गीता मम्मीले दिएको एउटा हौसलाले गर्दाखेरि यी बच्चाहरू समाजसेवी बन्न सक्नुहुनेछ। भोलि यी बच्चाहरूको कर्णधार भनेको हामीले नै सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी नेपाल सरकारलाई मात्रै दोषेर हुँदैन, हामीले पनि गर्नुपर्छ, हाम्रो समाजले पनि केही योगदान गर्नुपर्छ भन्ने खालको सचेत नागरिक बन्नुपर्छ भन्ने खालको यी मम्मी विवाह नगरे पनि मम्मी यहाँ हेर्नु त बच्चाहरू कति धेरै छ तर सबै उहाँहरूको बच्चा हो, कसरी भयो भन्ने प्रश्न पनि उठ्न सक्छ। हो, यसै गरी तपाईँहरूले पनि एउटा सानो सानो कामले गर्दाखेरि तपाईँहरू पनि ठुलो ठाउँमा पुग्नु सक्नुहुन्छ। त्यस कारणले सम्मान पत्रको लागि म निसहाय बालबालिका सेवा आश्रम इटहरी 8 होइन, ए इटहरी 4मा अवस्थित यो सङ्गीत चोकदेखि थोरै अगाडि उहाँलाई धेरै धेरै धन्यवाद, विशेष गरी गीता गौतम दिदीको टिम तथा यहाँ हुनुहुन्छ भाइ हुनुहुन्छ होइन, अनि यहाँ थुप्रै हुनुहुन्छ, यहाँ बुद्धिजीवी हुनुहुन्छ, सबैको नाम लिएर मात्रै सम्भव छैन। त्यस कारणले म चाहिँ उहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
हाम्रो आज चाहिँ वार्षिक उत्सवमा हाम्रो समितिहरू हुनुहुन्छ। हामी यो संस्था चाहिँ हाम्रो समितिको थ्रु नै चलाउने गरेका छौँ। हामीले आमाले संस्थापक हुनुभए पनि अहिले अध्यक्ष हाम्रो राजेन्द्र श्रेष्ठ हुनुहुन्छ र हामीले समितिको राय लिएर समितिको सल्लाह सुझाव लिएर मात्रै यो आश्रममा केही पनि कार्य गर्ने गरेका छौँ। त्यसमा हाम्रो वरिष्ठ उपाध्यक्ष बलबहादुर नेउपाने हुनुहुन्छ, त्यस्तै अनि सहकोषाध्यक्ष इन्दिरा कार्की हुनुहुन्छ, सदस्य अनिता कार्की हुनुहुन्छ, हाम्रो सदस्य शोभा गौतम हुनुहुन्छ र त्यसै गरी हाम्रो सदस्यज्यूहरू पनि यता छरिएर बस्नुभएको छ। यो आश्रम आज अब 45 वर्षमा प्रवेश गरेको छ। आजको मितिबाट 44 वर्ष भनेको एउटा छोटो समय होइन, धेरै लामो समय हो। त्यति कुनै कुनै आश्रमहरू 2-4 वर्ष चलेर बन्द हुने जाने गर्दछ, तर यो आश्रममा चाहिँ आमाले 44 वर्षसम्म चलाउनु भएको छ। आमाको कोही थिएन, आमा पनि आश्रममै हुर्केर यत्रो लामो समयसम्म सुरु सुरुमा त सहयोग पनि आएन होला। म पनि यहाँ सानोदेखि म यहीँ हुर्केको, अहिले यहीँ सचिव भएर काम गरिरहेको छु। मलाई थाहा छ पहिले पहिले हुँदाखेरि मेरो नाम रविशङ्कर गौतम हो। यहाँ आमाले जसको नारायण गर्नुहुन्छ, आमा गौतम भएको कारणले उहाँको नाम थर चाहिँ गौतम नै राख्नुहुन्छ र जसको चाहिँ थर थाहा भएर आएको हुन्छ सानोमा, उहाँको चाहिँ थर आफ्नै थर रहने गरेको छ। म चाहिँ सानोमा यहाँ आएको हुनाले मेरो थर पनि गौतम नै हो र मैले पनि पहिले पहिले देखेको थिएँ यहाँ त्यति सहयोग आउँदैन थियो। अहिले चाहिँ सामाजिक सञ्जालबाट केही सहयोग आउने गरेको छ। हाम्रो बर्थडेमा अनि एनिभर्सरीमा के केमा खाना खुवाइदिनु भनेर उहाँहरूले सामाजिक सञ्जाल मार्फत धेरै सहयोग आउने गरेको छ। त्यसमा हाम्रो सामाजिक सञ्जालको व्यवस्थापक हुनुहुन्छ गणेश खड्का सर, उहाँलाई पनि धन्यवाद। र त्यसै गरी हाम्रो तिनजुरी अनलाइन मिडियाबाट पनि आएर धेरै धेरै सहयोग गर्नुभएको। पहिले पहिले खाट थिएन यहाँ, खाट धेरै पुरानो भइसकेको थियो।
तपाईँ यो माइक बोकेर मसँग नबोलेको एडिट गर्ने धेरै यहाँ तपाईँ बोलेको मात्रै आउँछ यहाँ।
कसै कसैले चाहिँ खानामा मात्रै सहयोग गर्नुभएको छ, तर उहाँले चाहिँ आएर यहाँ के आवश्यक छ, खाना त जसले पनि खुवाइहाल्छ, खाइहालिन्छ, अब खाना मात्रै भएर पनि हुँदैन, सुत्न बस्न पढ्न सबै चिजको ध्यान दिएर उहाँहरूले 4-5 थान राम्रो पलङ, खाट मात्रै होइन राम्रो धेरै टिक्ने खालको राम्रो पलङ सहयोग गरेर जानुभयो।
अफ गर्नु।
र त्यसै गरी यहाँ उयो कोरोनाको बेला खाना अलिकति अभावहरू थियो, त्यस्तो बेला अलिक पछाडि आएर अलिअलि खुल्न थालेपछि बालबालिकाहरूलाई एकपटक मनोरञ्जन गराउनको लागि बाहिर लगेर राम्रो होटलमा राम्रो खाना पनि खुवाउनु भएको थियो। र त्यसै गरी आज पनि उहाँहरूले बाहिर लगेर राम्ररी खुवाउने, राम्रो रमाइलो गर्ने भन्नुभएको छ। तर आज वार्षिक उत्सव भएको कारणले हामीले त्यो गर्न अलिकति असमर्थ थियौँ र आज यो कार्यक्रम सफलतापूर्वक समापन गर्नको लागि सहयोग पुर्याउने हाम्रो सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद दिँदै म हाम्रो तिनजुरे अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरको साथ रहिरहनेछ भन्ने अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ। हामी निरन्तर यो एउटा टेलिभिजन कार्यक्रम जस्तो भनौँ न, तपाईँहरूले आफ्नो हात हातबाट मोबाइल मोबाइलबाट हाम्रो यो दृश्यलाई हेरिराख्नु भएको छ। अत्यन्तै सम्झिन्छु, अत्यन्तै माया लाग्छ। आफ्नो व्यस्त समय ड्युटी जान छोडेर पनि हाम्रो भिडियो कतिपय व्यक्तित्वहरूले हेर्दै हुनुहुन्छ होला। त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले शब्दबाट सम्मान गर्न चाहन्छौँ यतिखेरको यो बसाइमा, है त। आफ्नो ड्युटीको समयलाई छोडेर पनि हाम्रो यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ होला। त्यस्ता व्यक्तित्वहरूलाई पनि विशेष धन्यवादका साथमा शब्दहरूले, धन्यवादका शब्दहरूले सम्मान गर्न चाहन्छौँ। आज हामी निश्चय बालबालिका सेवा आश्रममा 44औं वर्षमा पुग्दै गर्दा तपाईँहरू जस्तै देश विदेशमा पसिना बगाएर हामीलाई पठाउनु भएको छ र हाम्रो यो आश्रम चल्दै आइरहेको कुरा छ, है त। र आफ्ना केही भनाइहरू राख्नुहुनेछ। यतिखेर हामीले अनु बहिनीलाई पनि सम्मान गरिसकेका छौँ र एउटा अझै खुसीको अवसर थपिदिएका छौँ अनु बहिनीको लागि। थप सफलता पनि हामीले शुभकामनाका शब्दहरू मार्फत दिएका छौँ। एउटा गीत मार्फत यहाँ नाच्ने भनिराख्नु भएको छ भाइ बहिनीहरू, यो नाच पनि हामी हेर्नेछौँ। तर त्यसभन्दा अगाडि हामी एकैछिन तिनजुरे अनलाइनका अर्का सञ्चालक व्यक्तित्व हुनुहुन्छ हाम्रो खेम सर, उहाँले पनि यो आश्रममा आइरहँदा, आज यो ठाउँसम्म आइरहँदा आफ्ना केही शब्दहरू, आफ्ना केही भनाइहरू पक्कै राख्नुहुनेछ। आफ्ना मनमा लागेका कुराहरू, आफूलाई भन्न मन लागेका कुराहरू र गीता आमाको अगाडि केही प्रतिबद्धता पनि छ र केही बोल्नु छ भनेर अघि नै भनिराख्नु भएको थियो। विशेष गरेर हाम्रो खेम सरलाई एकैछिन उपस्थितिको लागि अनुरोध गर्छु, आफ्ना केही शब्दहरू राख्नुहुनेछ, आफ्ना केही भनाइहरू राखिदिनुहुनेछ आशा गर्छु। हजुर।
बच्चा नै आउँछ यहाँ, बच्चाको लागि छ अब सबै एउटा सन्देश छ, इम्पोर्टेन्ट कुरा छ है।
यो सबै एउटा इम्पोर्टेन्ट कुरा छ ल यहाँ है।
ल आउँछ बच्चाहरू यहाँ, यहाँ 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 हल्का इम्पोर्टेन्ट कुरा छ यहाँ, यहाँ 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 यहाँ।
सम्पूर्ण देश तथा विदेशबाट यो भिडियो हेर्नुहुने र अहिले यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तिहरू र विशेष गरी हाम्रो गीता गौतम आमालाई मनैदेखि धन्यवाद दिन चाहन्छु म खेमराज गेवालीको तर्फबाट। र आज हामी यहाँ किन आयौँ भन्नुहुन्छ भने एउटा इम्पोर्टेन्ट कुरा छ यहाँनिर, जहाँ चाहिँ यो 44औँ वार्षिक उत्सव कार्यक्रम जहाँ चाहिँ निश्चय बालबालिका आश्रमले गरेको कार्यक्रम के भन्नुहुन्छ भने म अहिले 29 वर्ष पुग्दैछु, तर म जन्मिनुभन्दा अगाडिदेखि नै यो आश्रमले यी साना साना नानीहरूलाई हुर्काइसकेका छन्। आफ्नो सुनिश्चित भविष्य, उज्जवल भविष्य कोरिसकेको आश्रममा आएर आज सम्मान पाउँदाखेरि साँचो भन्नुपर्दा एकदमै भाग्यमानी सम्झेको छु आफूले आफूलाई। र हामीलाई आजीवन सदस्यताको पनि प्रमाणपत्र दिइसक्नु भएको छ र तपाईँको गाउँठाउँमा कुनै बालबालिका अथवा त्यस्तै अप्ठ्यारो परेका छन् भने सम्झिनुहोला, हामीले सकेको सहयोग गर्नेछौँ। हामीसँग गीता आमा पनि जोडिनु भएको छ। र यहाँनिर यो हामी यहाँ आउँदाखेरि चाहिँ योभन्दा पहिला जुन अनु बहिनीको घर बनाउनुभन्दा पहिला आमासँग सल्लाह गरेका थियौँ। आमाले हुन्छ लिएर आउनुहोस् भन्नुभएको थियो, तर बिचरा अनु बहिनीले म त्यहाँ जानुभन्दा मलाई बस्ने छहारी बनाइदिनु, म मेरो भविष्य बनाउन चाहन्छु, मेरो भाइ बहिनीको भविष्य बनाउन चाहन्छु भनेर एउटा हिम्मत बस्यो। त्यसपछि किन why not सहयोग नगर्ने भन्ने हिसाबले हामीले सहयोग गर्दै जाँदा राम्रो घर बन्यो। अन्तिममा हिसाब गर्दै जाँदा 27,88,000 पैसा उठेछ, जसमा यी नै दुईजना नानीहरू, यो भाइ र बहिनी 10-10 वर्ष 20 वर्ष बोर्डिङमा पढ्नको लागि फिक्स डिपोजिट पैसा पनि भइसक्यो भने जम्मा जम्मी 11 लाख 18,000 चाहिँ ब्याङ्कमा डिपोजिट पनि गरिदिएका छौँ, जहाँ चाहिँ नानीहरूले ब्याज मात्र लिएर पनि खानु पुग्ने रहेछ। र यतिसम्म उज्जवल भविष्य बनाउँदै गर्दाखेरि आमाले हामीलाई सम्मान गर्नुभयो, एकदमै खुसी लागेको छ। र योभन्दा पहिला पनि आमाको आश्रममा आउँदै नानीहरूलाई खानको लागि अनि केही कुराहरू कहिले कुनै पर्व हुँदा पनि केही भयो कि नानीहरूलाई के खाएको छन् कि छैनन्, त्यसरी हामी एकदमै चिन्ता लिएर चाहिँ हामी आइराख्ने गर्छौँ। र आज पनि विशेष नानीहरूलाई चाहिँ बाहिर कुनै ठाउँमा लगेर खुवाउनु पर्यो भन्ने हाम्रो आश थियो, तर आजको कार्यक्रममा भ्याएनौँ। हामी भोलि गर्नेछौँ है, पर्सि गर्नेछौँ। र निश्चय बालबालिकाको हाम्रो भोजपुरे के खड्का हुनुहुन्छ उहाँको नाम, गणेश खड्का, उहाँले मलाई फोन गरेर भन्नुभएको थियो, सर टिकटकमा नानीहरूको भिडियो लाउँछु है भन्नुभएको थियो। हुन्छ सर लाउनुहोस् भनेको थिएँ। उहाँले लाउने बित्तिकै आज 20,000 जति सहयोग पनि जुट्यो। अनु बहिनीलाई भर्खरै मात्रै हस्तान्तरण पनि गर्नुभयो, एकदमै खुसी लागेको छ। मैले थोरै यहाँनिर टिको लेखेको छु है। ओके, यो चाहिँ विशेष गरी यहाँ नानीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई भोलि होइन पर्सि एउटा राम्रो होटलमा लगेर सबैजनाले खाना खाने है, मिठो खाना खाने। ओके ल, मिठो खाना खाने ल, खुसी हुनुहुन्छ? ओके, यो सहयोग रकम कसले पठाउनु भएको हो भन्नुहुन्छ भने ओके, एकजना मृत आमा होइन, स्वर्गीय आमालाई सम्झेर छोरा बुहारीले पठाउनु भएको रकम जम्मा 50,000 छ है। 50,000मा नानीहरूले कति खान्छन् होइन, र 50,000मा नानीहरूले होटलमा खाँदा कति खर्च हुन्छ सम्पूर्ण बिल तिर्नु अनि उब्रेको रकम चाहिँ यही आश्रममा आमालाई बुझाउनु होला पनि भन्नुभएको छ है। उहाँको जन्म 1940 01/01 भनेको जनवरी 1 तारिक भएको रहेछ होइन, र मृत्यु 2025 03/25मा चाहिँ उहाँको मृत्यु भएछ। ओके, उहाँ हुनुहुन्छ स्वर्गीय आमा बुद्धि गुरुङको सम्झनामा छोरा बुहारी, छोरा छत्र गुरुङ, छोरा श्री छत्र गुरुङ र बुहारी कृष्ण गुरुङ, नाता नातिना बबिता गुरुङ, विनिसा गुरुङ, निशा गुरुङ, निशान गुरुङ हुनुहुन्छ। उहाँहरूले रु 50,000 पठाउनु भएको छ। यो रकम चाहिँ हाम्रो धनमाया गुरुङ हाल युएसको ओमाहा नेब्रास्काबाट चाहिँ यो रकम पठाउनु भएको थियो र यो रकम चाहिँ प्राप्त भइसकेको छ। र पर्सि सबैजना गएर खाना खाने हो के?
अनि
ल
उहाँले 30,000 पनि अनुको घरमा पठाएको छ।
हो, उहाँले 30,000 रुपियाँ अनु बहिनीहरूको लागि पनि सहयोग गर्नुभएको थियो र उहाँहरूलाई धनमाया दिदी ए ल ल हस्, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धनमाया दिदीले पनि पठाउनु भएको थियो 20,000।
र यो सहयोग रकम हुँदै गर्दाखेरि म आमा, यहाँ आमा यहीँ हुनुहुन्छ एकजना चाहिँ अब साक्षात देवी, उहाँको विषयमा पनि म थोरै भन्न चाहन्छु। जुन बेला हेर्ने कथा भन्नेको एकदमै चर्चित कार्यक्रम हो, जहाँ चाहिँ विद्या चापागाईले, दिदी विद्या चापागाई हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुहुन्छ हेर्ने कथा। जुन हेर्ने कथामा आमाको कथा भनेर सर्च गरेर हेर्नुहोला, त्यो भिडियो हेऱ्यो भने सायद सबैको आँखा रसाउँछ। हाम्रो गीता आमा यतिका वर्ष भइसक्नुभयो, बिहे गर्नुभएको छैन है। सबैलाई पनि चाहना छ नि बिहे गरौँ, आफ्नो परिवार बनाऊँ, खुसी जिन्दगी जिउँ, नाता नातिना होस्, सबै सम्पन्न होस् भन्ने त कसले चाहँदैन, जसले पनि चाहन्छ। तर यही समाज हो जहाँ चाहिँ यी साना साना नानीहरूको लागि, एउटा असहाय नानीहरूको लागि चाहिँ आफ्नो सहयोग कसरी हुन्छ, के कसरी हुन्छ त्यो टाढाको कुरा हो, तर एउटा जीवन नै बलिदान दिनुभयो क्या। त्यो जतिको सायद यतिको साहस सायद कमै मान्छेले गर्छन् होला। म एकदमै सम्मान गर्न चाहन्छु हाम्रो गीता आमालाई र यही शब्द म थोरै तपाईँहरूमाझ राख्दै यो सहयोग पठाउनु हुने, यो नानीहरूलाई सम्झेर, आफ्नै छोराछोरी सम्झेर चाहिँ खाना खुवाउनु भनेर सहयोग गर्नुहुने सम्पूर्ण अघि नै मैले नाम भने उहाँहरूलाई एकदमै मनैदेखि हाम्रो तिनजुरे टिमको तर्फबाट र मेरो केम देवानको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
निशय बालबालिकालाई सहयोग गर्नु
र हो, हाम्रो निश्चय बालबालिका जुन आश्रम छ, मैले भनिहालेँ अघि नै, तपाईँको गाउँमा कुनै नानीहरू त्यस्तै अप्ठ्यारोमा परेको छ भने हामीलाई सम्झिनु होला, हामी कसरी हुन्छ उद्धार गर्नेछौँ भन्ने तपाईँहरूमाझ बाचा गर्न चाहेँ।
इटहरी 4
र देश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यी आश्रमले यस्तो नानीहरूलाई पालिरहेको छ, कसरी पाल्छन् त होइन, नानीहरू त थाहा छैन। तसर्थ तपाईँले पनि सकेको सहयोगहरू गरिदिनु होला, सहयोगी हातहरू अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।